7। मोटोपनले मार्ला है। मोटो शरीर भएका एकजना चिकित्सक मित्र छन्। उनी सबैलाई मोटोपन घटाउन र व्यायाम गर्न सल्लाह दिन्छन्, तर उनकै पेट चाहिँ प्यात्त छ। उनलाई मोटोपनका कारणले घरको भर्याङ चढ्दा समेत स्याहाँ स्याहाँ हुन्छ। अरूलाई कम खाऊ र तौल घटाऊ भन्ने ती चिकित्सक आफू चाहिँ तारेको आलु, मासु तथा चिल्लो र मसला बढी प्रयोग भएका खाना, मिठाई, बढी चिनी राखिएको चिया खान मन पराउँछन्। उनको शरीर पनि घ्याम्पो जस्तो भएको छ। तर पनि उनी तौल बढाउने खालका खाना घटाउन चाहँदैनन्। उनी भन्छन्, भन्ने काम मेरो हो भन्छु, तर म आफैलाई चाहिँ यस्ता खाना नभए त खाएको स्वाद नै आउँदैन। परोपदेश कुराल बहुतेरे। अरूलाई उपदेश दिन धेरै सजिलो हुन्छ, तर जब आफैले त्यो काम गर्नुपर्छ तब साँच्ची नै गाह्रो हुन्छ। शारीरिक कामको बोझ बढी र खानेकुरा कम हुनाले कुपोषण भएका धेरै बालबालिका, महिला तथा पुरुष विभिन्न रोगको शिकार भइरहेका छन्। यस सहरी क्षेत्रमा तौल बढ्ने किसिमका क्यालोरीयुक्त खाना बढी खाए पनि शारीरिक व्यायाम पर्याप्त नगर्ने धेरै मानिस शरीरको तौल बढी भएर विभिन्न रोगबाट पीडित छन्। सहरी क्षेत्रमा जङ्क फुड, क्यालोरी बढी भएका र भिटामिन, मिनरल, प्रोटिन नभएका खाना बढी सेवन गरिने र टेलिभिजन तथा कम्प्युटरमा धेरै समय व्यतीत गरिने हुँदा बालबालिकाको तौल पनि वृद्धि भइरहेको छ। नेपालमा हालसम्म मोटोपनले ठूलो समस्याको रूप लिएको नदेखिए पनि समस्या वृद्धि हुने क्रम छ र केही वर्षपछि यो समस्या जनस्वास्थ्यका लागि ठूलो चासो र चिन्ताको विषय बन्ने देखिएको छ। अहिले नै सहरी क्षेत्रमा मोटोपनका कारण बढी देखा पर्ने उच्च रक्तचाप, मधुमेह, मुटु रोग, विभिन्न किसिमका बातका समस्याले ग्रस्त भएका रोगीको सङ्ख्या बढ्दो छ। मोटोपनका कारण विभिन्न रोग लागेर विश्वमा वर्षेनी लाखौँ मानिसको मृत्यु हुने गरेको छ। केही दशक अघिसम्म खास गरी ग्रामीण क्षेत्रमा मोटोपन अर्थात् ठुलो भुँडी हुनु प्रतिष्ठाको विषय मानिन्थ्यो। जो मोटो छ, उसको भुँडी ठुलो छ, ऊ हुने खाने, धनी र कतिपय अवस्थामा शोषकका रूपमा पनि चिनिन्थ्यो। मोटोपनकै कारण हृदयघात, मस्तिष्कघात जस्ता रोगहरू भई मानिसको मृत्यु भए वा पक्षघात भई असहज रूपमा जीवन व्यतीत गर्नुपर्ने भए पनि स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मीहरूको कमी र सर्वसाधारणमा पनि चेतना अभावका कारण मोटोपनलाई मृत्युसँग जोडेर हेरिँदैन थियो। तर आज नसर्ने किसिमका धेरै रोगको कारक मोटोपन पनि हो भन्ने चेतना वृद्धि भइरहेको छ। त्यसैले मोटो शरीरलाई इज्जतका रूपमा हेरिँदैन, बरु आफ्नो स्वास्थ्यप्रति सचेत नभएको, शरीरभन्दा जिब्रोका लागि खाना खाने, व्यायाम नगर्ने, अल्छी, बाँच्न खाने भन्दा पनि खान बाँचेको आदि नकारात्मक सोच राख्न थालिएको छ। अझ मोटो शरीर भएका डाक्टरले तौल घटाउने अर्ती दिँदा निश्चय नै हाँसो र मजाकको विषय बन्छ। आफू मोटो भएर जब अरू रोगीलाई डाक्टरले तौल घट्ने सुझाव दिन्छन्, त्यो बेला रोगीले डाक्टरको बडेमानको भुँडी र मोटो कम्मर देखेर मलाई सुझाव दिनेले आफ्नो तौल चाहिँ किन घटाउन नसकेको त भनेर पक्कै पनि मनमा सोध्छ होला। एकजना परिचित वकिललाई आलु असाध्यै मन पर्थ्यो। चिज मासु त नियमित खानुपर्ने, कामको प्रकृति चाहिँ निकै कम हिँड्नुपर्ने भएकाले उनको शरीर बिस्तारै मोटो हुँदै गयो। उनी आफ्नो स्वास्थ्यप्रति त्यति सचेत थिएनन्। जिब्रोको क्षणिक स्वादका लागि उनी शरीरलाई बेवास्ता गरिरहेका थिए। सचेत आफन्तले उनलाई शारीरिक व्यायाम हुने काम गर्न र तौल बढ्ने खाना बिस्तारै कम गर्न सल्लाह दिए, तर उनले यसलाई हाँसेर उडाइदिए। उनी भन्थे, आ नखाएर मर्नुभन्दा त आनन्दसँग खाएर नै मर्नु जाति, जो होगा देखा जाएगा। एक दशकअघि उनले दिएका जवाफ अझै कानमा गुन्जिरहेको छ। उनको खानामा ठूलो परिवर्तन आइसकेछ। उनी मोटोपनकै कारण विभिन्न रोग लागेर आफूलाई मनपर्ने खाना खानै नहुने अवस्थामा पुगेछन्। अहिले उनले मासु, आलु, चिज मात्र होइन, भात पनि खान छाडेका छन्। उच्च रक्तचाप, मधुमेह, मुटुको रोगले एकैपल्ट आक्रमण गरेपछि उनको भोजन र दिनचर्या नै बदलिएको छ। उनी शिक्षित भएकाले रोग लागेपछि भए पनि चेत आएछ र उपचार गर्नपट्टि लागे। तर यस किसिमको चेतना नभएका र उपचार गराउने क्षमता पनि नभएका मानिसलाई रोग देखेपछि जीवन निकै कठिनप्रद हुने मात्र होइन, आयु घट्ने क्रम पनि तीव्र रूपमा बढेर जान्छ। मोटोपन प्रत्यक्ष रूपमा मृत्युको प्रमुख कारण बनिरहेको छ। नेपाल लगायत संसारमै अहिले नसर्ने रोगहरू मृत्युको प्रमुख कारणका रूपमा देखा परिरहेका छन् र यसको कारक तत्त्व चाहिँ मुख्यतः मोटोपन नै हो। मोटोपन के हो? सामान्यतया मोटोपन भनेको शरीरमा अनावश्यक बोसो जम्मा भएर मानिसको उचाइको अनुपातमा तौल बढी हुनु हो। तौल बढ्न थालेपछि सर्वप्रथम मानिसको पेट ठुलो भएको देखिन्छ। कम्मरमा मासुको मात्रा बढेर झुन्डिन थाल्छ र कम्मरको साइज ठुलो हुँदै जान्छ। पाखुरा र फिलाहरू मोटो हुँदै गएको देखिन्छ। गाला तथा च्यापुमा पनि मासु बढ्दै जान्छ। छिटो हिँड्दा, भर्याङ चढ्दा, गह्रौँ सामान बोक्दा स्याहाँ स्याहाँ हुन्छ। सामान्यतया मानिस पातलो, ठिक्कको वा मोटो वा अत्यधिक मोटो छ भन्ने हेर्दै थाहा हुन्छ। कुनै व्यक्ति मोटो छ कि अति नै मोटो वा तौल ठिक्क छ वा चाहिने भन्दा कम छ भनेर आफैले पनि जाँच्न सकिन्छ। यसका लागि विभिन्न तरिका अपनाइन्छ। सबैभन्दा पहिलो तरिका चाहिँ उचाइको नाप सेन्टिमिटरमा 100 अङ्क घटाउनु नै हो। त्यो कुनै व्यक्तिको उचाइलाई सेन्टिमिटरमा नाप्ने र त्यसमा 100 घटाउँदा जति आउँछ त्यो अङ्क बराबरको तौल सामान्य वा ठिक्क मानिन्छ। जस्तो कसैको उचाइ 160 सेन्टिमिटर छ भने त्यसलाई 100 घटाउँदा 60 बाँकी रहन्छ। त्यस व्यक्तिको तौल 60 किलोग्राम आसपास छ वा 58देखि 62 किलोग्रामका बीचमा छ भने तौल सामान्य मान्न सकिन्छ।
उचाइका आधारमा जति जति तौल वृद्धि हुँदै गयो मोटोपनले शरीरमा पुर्याउन सक्ने हानिको खतरा पनि बढ्दै जान्छ। वर्तमान अवस्थामा मोटोपन वृद्धि हुने कारण कम हिँडाइ, बढी खाना, मैदा, बोसो भएको खाना र जङ्क फुड नै हुन्। नेपालमा सुत्केरी महिलालाई घिउ, मासु, भात खान दिने चलन छ। यी खाना अलिअलि खाँदा त सुत्केरी महिलालाई फाइदा नै गर्छ, तर दिनको 3-4 चोटि मासु, भात, घिउ, चाकु, जेरी अनि त्यसमाथि पनि अनेक थरी मिठाई दिएपछि सुत्केरी महिला मोटाउँदै जान्छ। 3-4 महिनामा धेरै मोटाएपछि घट्न साह्रै कठिन पर्छ। त्यसैले यस्ता खाना धेरै दिनुहुन्न। मोटोपनका कारण हुने रोगहरू। मोटोपनका कारण धेरै किसिमका रोग लाग्ने सम्भावना हुन्छ। घुँडा तथा जोर्नी दुख्ने समस्यादेखि लिएर मुटुको रोगसम्म हुन सक्छ। मोटा व्यक्तिहरूलाई मधुमेह हुने जोखिम बढी हुन्छ। मधुमेह लागिसकेपछि मृगौला, कान र आँखामा पनि समस्या देखा पर्न सक्छ। मोटोपन र उच्च रक्तचाप पनि आपसमा सम्बन्धित छ। उच्च रक्तचापले पनि मृगौला र मुटुमा समस्या गर्छ। विभिन्न तथ्याङ्कहरूले विकसित देशमा ज्यादा खाना, व्यायामको कमीले मोटोपन बढेर मुटु रोगमा समस्या वृद्धि भई मृत्युको कारण बन्ने देखिएको छ। मोटोपनका कारण विभिन्न किसिमको क्यान्सर पनि हुन सक्ने तथ्य प्रकाशमा आइसकेको छ। मोटोपनले महिलामा पाठेघर, पाठेघरको मुख, स्तन, अन्डाशय, पिसाब थैली, ठुलो आन्द्राको क्यान्सर हुन सक्छ। पुरुषलाई मोटोपनका कारण प्रोस्टेट क्यान्सर हुने सम्भावना धेरै हुन्छ। खुट्टाका रगतका नसाहरू सुन्निने, घुँडा दुख्ने, ढाड दुख्ने आदि समस्या पनि मोटोपनकै कारण देखा पर्छन्। बाल्यकालमा मोटोपन भए किशोर अवस्थामा पनि रहिरहन्छ। अत्यधिक मोटोपन साथै जङ्क फुडले किशोरीको महिनावारीमा पनि समस्या पर्न सक्छ। विवाहपछि गर्भ रहन गाह्रो हुन्छ। किशोरहरूमा पनि मोटोपनले धेरै समस्या ल्याउँछ। हिँड्न, दौडन आदि हुन्छ र यसले उनीहरूलाई मुटु रोग, मधुमेह पनि हुन सक्छ। हिँड्न दौडन गाह्रो हुन्छ र यसले उनीहरूलाई मुटु रोग, मधुमेह पनि हुन सक्छ। भविष्यमा घुँडा, कुर्कुच्चा, कम्मर दुख्ने, महिलालाई काँध दुख्ने आदि समस्या पनि देखा पर्न थाल्छन्। मोटोपनले व्यक्तिको सामाजिक जीवनमा पनि समस्या पर्छ। अरूले गिज्याउने, ट्वाल्ल परेर हेर्ने हुनाले उनीहरूलाई बाहिरका व्यक्तिहरूसँग बोल्न मन नलाग्ने हुन सक्छ। सामाजिकरणमा समस्या आएपछि डिप्रेसन जस्ता सामाजिक समस्या, मानसिक समस्या पनि हुन सक्छ। नेपाल, भारत जस्ता देशमा पहिले पहिले स्वास्थ्य तथा पोषणका सन्दर्भमा खास गरी कुपोषण र रक्त अल्पताबारे धेरै छलफल हुन्थ्यो। हैजा, पखाला ठूला समस्या थिए। ती समस्या अहिले पनि छन् तर कम। तर साथमा एउटा समस्या थपिएको छ, मोटोपन र त्यसबाट हुने विभिन्न समस्या। मोटोपन मुटुको रोग पहिले अमेरिका र युरोपका समस्या भनिन्थ्यो भने अहिले नेपाल, भारत, बङ्गलादेश लगायत विश्वका धेरै मुलुकको पनि समस्या भएका छन्। भारतमा गरिएको एक अध्ययनअनुसार झन्डै 6 करोड भारतीय महिला र पुरुषमा अति मोटोपन छ। प्यासिफिक आइल्यान्डका 70%, सिङ्गापुरका 11% र अमेरिका 28% मानिस मोटा रहेको एक तथ्याङ्कले देखाएको छ। त्यसैगरी इरानमा 10% वयस्क र बहराइनमा 29% मानिसमा मोटोपन छ। मोटोपन वृद्धिले उनीहरूको स्वास्थ्य लगायतमा समस्या भइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार खानामा बढी मासु र चिल्लो समावेश हुनु तथा हिँड्न कम गर्नु नै मोटोपनका मुख्य कारण हुन्। प्राय मानिसलाई मोटोपनबाट छुटकारा पाउन निकै गाह्रो हुन्छ। खाना खाएर मजासँग सुतेपछि वा तेल मसला हालेको मासु खाएर बियर पिएपछि जति तौल बढ्छ त्यति सजिलोसँग तौल बढाउन गाह्रो हुन्छ। बियर, मासु र तारेको आलुको स्वाद त जिब्रोमा यसरी बसेको हुन्छ कि त्यसको पछि पछि हुने दुखाइ पनि वास्ता गरिँदैन। यस्ता मानिसलाई खाना कम गर्न कठिनाइ भइरहेको हुन्छ भने व्यायामतिर प्राय ध्यानै जाँदैन। व्यायाम गरे पनि खानाको अनुपातमा पुगिरहेको हुँदैन, जसले गर्दा मोटोपन बढिरहेको हुन्छ। कतिपय मानिसलाई बोसोयुक्त खाना र बियरबाट हुने मोटोपनका कारण उत्पन्न उच्च रक्तचापले पक्षघात भइरहेको हुन्छ, तर पनि उनीहरू यस्ता खानेकुरा त्याग्न सक्दैनन्। वास्तवमा उनीहरू बिस्तारै आत्महत्या गरिरहेका हुन्छन्। मोटो मानिसलाई कुनै शल्यक्रिया गर्नु पर्यो भने तङ्ग्रिन धेरै समय लाग्छ। नेपालमा गरिएको एक तथ्याङ्कमा 33% सरकारी कर्मचारी मोटोपन र केही अति मोटोपनको शिकार भएको पाइएको छ। मोटोपन नियन्त्रण गर्ने उपाय। 33 वर्षीय पारू श्रेष्ठको तौल विवाहअघि 56 किलो थियो। पातली पारू सुन्दर देखिन्थिन्। विवाहपछि उनको खाने मात्रा बढ्न थाल्यो। सुत्केरी भएपछि उनलाई घिउ, चाकु, मासु लगायत गुलिया र चिल्लो धेरै भएका खानेकुरा खुवाइयो। उनी मोटाउँदै गइन्। उनका बुवा 30 वर्ष नपुग्दै मधुमेहले बितेका थिए। आमा र बहिनी दुवै मधुमेह भएर औषधि गरिरहेका छन्। पारूलाई पनि मधुमेहको खतरा भएकाले आफन्त र चिकित्सकले शरीरको तौल नियन्त्रण गर्न तथा गुलिया वस्तु अति कम खान सल्लाह दिएका छन्। तौल क्रमशः वृद्धि हुँदै 75 किलो पुग्यो। त्यसपछि अत्तालिएर उनले तौल घटाउने उपाय खोज्न थालिन्। एक दिन उनले जादुको छडी पाए जस्तै गरी खुसी व्यक्त गर्दै भनिन्, मलाई तौल कम गराउने संस्थाले आउनु भनेको छ। उनीहरूले 40,000मा ग्यारेन्टीका साथ 2 सातामा तौल घटाइदिन्छ रे। उनीहरूले खानेकुराको चार्ट पनि दिन्छन् रे, केही औषधि पनि दिन्छन् रे। यस विषयमा सल्लाह गर्न उनी आफ्नो चिकित्सक कहाँ गइन्, तर चिकित्सकले उनलाई भने, अहिले तौल बढी भएर तपाईँलाई एउटा समस्या छ। कृत्रिम तरिकाले जबरजस्ती तौल घटाउनु भयो भने अरू पनि समस्या थपिन सक्छन्। स्वास्थ्य तरिकाले ग्यारेन्टीका साथ तौल कम गर्ने कुनै औषधि छैन। खानपानमा परिवर्तन र व्यायाम गरेर नै स्वास्थ्य तरिका तौल बढाउन सकिन्छ। चिकित्सकको सल्लाह बमोजिम उनले जीवनशैली परिवर्तन गरेपछि 10 महिनामा तौल 75 किलोबाट 60 किलोमा झऱ्यो। बेलैमा सचेत भए मोटोपन नियन्त्रण गर्न सकिन्छ, तर यसलाई बढाउँदै लगेपछि विभिन्न रोगको शिकार बनिन्छ र ती रोग नियन्त्रण गर्न पनि सकिँदैन। मोटोपनको विभिन्न रोग निम्त्याउने मात्र होइन, सुन्दरता पनि बिगार्ने भएकाले बेलैमा नियन्त्रण गर्न आवश्यक छ। भोजन परिवर्तन, व्यायाम र योगाभ्यासले तौल बढाउन सकिन्छ, तर मोटो व्यक्तिलाई खाना खान निकै गाह्रो भएको देखिन्छ। व्यापक व्यायाम सुरु गर्न पनि निकै कठिन हुन्छ। नियमित हिँडाइले तौलमा सन्तुलन ल्याउन सक्छ। चिनी राखेर गुलियो पारिएका विभिन्न कोल्ड ड्रिङ्क्स सट्टा पर्याप्त पानी पिउने गर्नुपर्छ। चाउचाउ, बोसो, घिउ, चिज आदि सकेसम्म कम खानुपर्छ। हरियो तरकारी, फलफुल, कोदो, फाफर, भटमास आदिका परिकार आहारमा समावेश गर्नुपर्छ। अनावश्यक मोटोपन नियन्त्रण गर्न बालबालिकालाई सानैदेखि स्वस्थकर खाना खुवाउनु आवश्यक छ। यसका लागि घर परिवारले मेहनत त गर्नैपर्छ, तर स्कुलको टिफिनमा जङ्क फुडका साटो घरकै खानेकुरा दियो भने बच्चालाई मोटोपन हुने समस्या धेरै कम हुन्छ। सानैदेखि खेलकुद, व्यायाम जस्ता कुरामा जोड दिए अनावश्यक तौल बढ्नेबाट जोगिने मात्र नभई बालबालिका स्वस्थ हुन्छन् र उनीहरूको व्यक्तित्व विकास पनि हुन्छ। बालबालिकालाई खेल्न, दौडन, उफ्न शरीरमा ऊर्जा चाहिन्छ, त्यसैले ऊर्जा भएका खाना खुवाउनुपर्छ। प्रोटिन, लौह तत्त्व भएको खानेकुरा पनि आवश्यक छ। यस्ता तत्त्व हामी घरकै खानेकुरा दाल, भात, तरकारी, लिटो, अन्डा, हलुवा, खिर, मौसमअनुसारका फलफुलहरूमा पर्याप्त उपलब्ध हुन्छन्। यस्ता वस्तु खुवायो भने कुपोषण पनि हुँदैन। घरको खानाको सट्टा चिज बल, चाउचाउ, कोल्ड ड्रिङ्क्स आदि बजारिया खाना धेरै मात्रामा खुवाइयो भने शरीर हेर्दा मोटो देखिए पनि कुपोषण हुन सक्छ। यस्ता वस्तुमा बोसो बढी हुन्छ, शरीरलाई चाहिने सूक्ष्म पोषण तत्त्व भर्ने हुँदैन, त्यसैले मोटो मानिस पनि कुपोषणको शिकार हुन सक्छ। सहरका कतिपय मानिस मोटोपनबाट डराएर तौल घटाउने प्रयासमा लागिरहेका छन्, तर उनीहरूले यसका लागि सही तरिका अपनाइरहेका छन् भन्ने स्थिति चाहिँ छैन। कतिपय मानिसले तौल घटाउन खानालाई स्वाट्टै कम गरेका छन्। खाना निकै मात्रामा घटाउने वा एक छाक खाँदै नखाने गर्दा शरीर मोटाउन सघाउने क्यालोरी मात्र कम नभई शरीरलाई अत्यावश्यक पर्ने खनिज, भिटामिन, प्रोटिन, आइरन जस्ता महत्त्वपूर्ण तत्त्व पनि अभाव हुन जान्छ। यसले शरीर कमजोर हुने र अनेक किसिमका रोगले आक्रमण गर्ने सम्भावना बढ्छ। त्यसकारण बढी क्यालोरीयुक्त खाना जस्तो चिल्लो, गुलियो, बढी भएका मिठाई, मासु, घिउ, चिज, बटर, पनिर आदि कम गर्ने र हरिया तरकारी तथा फल बढी खाने गर्नाले शरीरमा बोसो बढ्न पाउँदैन र आवश्यक पोषण तत्त्वहरू पनि आपूर्ति हुन्छ। दैनिक 45 मिनट जति पसिना पोषण तत्त्वहरू दैनिक 45 मिनट जति पसिना आउने गरी मर्निङ वाक गर्ने हो भने तौल घटाउन निकै सहयोग पुग्छ। औषधिको प्रयोगबाट छिटो तौल घट्ने प्रयास गर्दा विभिन्न समस्या आउन सक्छ। सम्बन्धित विशेषज्ञ चिकित्सकको सल्लाह बिना विज्ञापन हेरेका भरमा यस्ता औषधि प्रयोग नगर्नु नै उचित हुन्छ। मोटोपन घटाउँदा फाइदा। शरीरको तौल घटाउँदा स्वास्थ्यलाई अनेक फाइदा हुन्छ। तौल घटाउनु दुब्लो भएर आकर्षक र छरितो देखिनु मात्र होइन, तनावरहित र स्वस्थ जीवनशैली अपनाउनु पनि हो। अध्ययनहरूबाट के पाइएको छ भने तौल घटाउने र नियमित व्यायाम गर्नाले तनाव न्यूनीकरण हुनुका साथै दैनिक कामको दबाव झेल्न पनि सजिलो हुन्छ। बढी भएको तौल घटाउँदा मोटोपनका कारण हुने सम्भावित मृत्युबाट धेरै हदसम्म बच्न सकिन्छ, तर तौल ठिक कायम गर्ने हो भने उच्च रक्तचाप, मुटु सम्बन्धी रोग, मस्तिष्कघात लगायतका स्वास्थ्य सम्बन्धी जोखिमबाट बच्न सकिन्छ। यसबाट हुने अर्को महत्त्वपूर्ण फाइदा टाइप 2 डायबिटिज, क्यान्सर र अस्टियोआर्थराइटिसबाट बच्नु पनि हो। अध्ययनहरूबाट के पाइएको छ भने फलफुल र हरियो तरकारी प्रशस्त सेवन गर्दा क्यान्सरको सम्भावनालाई धेरै हदसम्म कम गर्न सकिन्छ। क्यान्सर मुक्त जीवन जिउन स्वस्थ खानाको निकै महत्त्वपूर्ण अध्ययनहरूबाट प्रमाणित भएको छ। रेसादार खाना लाभकारी। रेसादार पदार्थले शरीरमा भिटामिन वा शक्ति केही दिँदैन, तर हामीले खाएको वस्तुलाई शरीरबाट बाहिर निकाल्न मद्दत गर्छ, अर्थात् कब्जियत हुँदैन। हरियो तरकारी र फलफुल फाइबरका प्रमुख स्रोत हुन्। यसैगरी आलुको बोक्रा, स्याउको बोक्रा, चामल, मकै, कोदो, फाफर आदि अन्नको बाहिरी भाग र गेडागुडीमा प्रशस्त मात्रामा फाइबर र कार्बोहाइड्रेट पाइन्छ। चामल, गहुँ वा कोदो फलेपछि निस्कने ठुटोमा पनि प्रशस्त मात्रामा रेसादार पदार्थ हुन्छन्। रेसादार पदार्थले शरीरको रगतमा रहेको कोलेस्टेरोल बोसो, जुन शरीरमा चाहिने भन्दा बढी मुटुमा जमेर रोग हुन सक्छ, घटाउँछ। रेसादार पदार्थलाई पानीमा घुलनशील र अघुलनशील गरी दुई भागमा बाँड्न सकिन्छ। पानीमा घुलनशील रेसादार पदार्थले ठुलो आन्द्रालाई कोलेस्टेरोललाई आफूसँगै घोलेर लैजान्छ अनि शरीरमा शोषण नभई मलसँग बाहिर निस्केर जान्छ। आन्द्राको क्यान्सरमा भएको के कस्तो भूमिका हुन्छ भनेर सन् 1960मा बेलायतका डाक्टर डेनिस बुर्किटले अध्ययन गरेका थिए। उनले अफ्रिका केही जातिमा आन्द्रा, पेट र मलद्वारको क्यान्सर नभएको पाए। यसको कारण भोजन थियो। उनीहरूको भोजनमा रेसादार पदार्थ प्रशस्त थियो। हालै पश्चिमी मुलुकमा भएका विभिन्न अनुसन्धानले के देखाएका छन् भने त्यहाँ खाइने भोजनमा रेसादार पदार्थ कम हुनाले मधुमेह, विभिन्न किसिमका मुटुको समस्या र पेटसँग सम्बन्धित रोग बढेका छन्। नेपाल जस्ता अविकसित मुलुकहरूमा पनि मिलमा अत्यन्त मिहिन तरिकाले पिसेको पिठो, मैदा र अन्य पदार्थको साथै बाहिरी खोस्टो निस्केको चामल, हरियो सागपातको कमी, पश्चिमी शैलीमा पाउरोटी, चक्लेट, आइसक्रिम, चाउचाउ जस्ता खानेकुरा र विभिन्न पेय पदार्थ आदिको बढी उपयोगले वयस्क व्यक्तिमा मात्र होइन, बालबालिकामा समेत कब्जियतको समस्या देखा परेको छ। घुलनशील रेसादार पदार्थले आफ्नो आन्द्रामा चिनीको शोषण गर्ने क्रियालाई कम गराउँछ। विशेष गरी मधुमेहका बिरामीले रेसादार पदार्थ भएको भोजन प्रयोग गर्ने रगतमा एक्कासी चिनीको मात्रा बढ्ने सम्भावना कम हुन्छ। हाम्रो दैनिक जीवनमा गहुँ, चामल, कोदो, मकै, सबै किसिमका दाल, तरकारी, केरा र अन्य विभिन्न जातका फलफुलमा रेसादार पदार्थ पाइन्छ। चामललाई मिलमा कुटेर चिल्लो पार्यो भने यसको बाहिरको फाइबरयुक्त भाग जति सबै निस्कन्छ। चिल्लो नपारेको चामलको भात पकाएर खान मात्र फाइबर र कार्बोहाइड्रेट दुवै पाइन्छ। चिल्लो नपारेको चामलको भात पकाएर खाए मात्र फाइबर र कार्बोहाइड्रेट दुवै पाइन्छ। स्याउको बोक्रामा धेरै फाइबर पाइन्छ। रेसादार पदार्थले उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल आदि घटाउँछ। शरीरको तौल पनि घट्छ। मोटोपन धेरै रोगको मूल जड हो। आउने बित्तिकै रोग देखा पर्ने होइन, तर मोटोपन सुरु भएपछि शरीरमा विभिन्न रोगको बीजारोपण हुन्छ। रोग बढ्दै गएर कसैलाई छिट्टै र कसैलाई लामो समयपछि एकैचोटि गम्भीर रोग देखा पर्न सक्छ। ती रोगलाई तौल घटाएर वा अनावश्यक तौल बढ्न नदिएर नियन्त्रण गर्न सकिन्छ। मोटोपन प्रत्यक्ष रूपमा मृत्युको कारण भएकाले नियन्त्रणका लागि आफै सचेत हुनुपर्ने होइन र?